हेर्नुहोस् त, यो दृश्यले अहिले सबैको मन रोएको छ। 2-4 महिनामा 8,000 आउँथ्यो, त्यही 8,000ले 4-5 महिना काम चलाउँथ्यो भनेर जुन टेकबहादुरको श्रीमतीको भनाइले सबैको मन रोएको छ। जब टेकबहादुरले आफ्नो घर खर्च टार्नलाई नजिकैको जङ्गलमा बाँसको तामा टिपेर ल्याउँछु अनि त्यही बेचेर घर खर्च टर्छ भनेर जङ्गल पसेका टेकबहादुर, 28 वर्षका टेकबहादुर सदाका लागि अस्ताए। जङ्गलमा तामा खोज्न गएका टेकबहादुरको रहस्यमय मृत्यु भयो। अहिले टेकबहादुरको घरमा धेरै बिजोग भएको छ। आफू त गए गए, यी बाँचेका परिवारलाई धेरै अप्ठ्यारो बनिरहेको छ। काज क्रिया गर्ने अहिले रकम नभएर गाउँ समाज सबै मिलेर अहिले उनीहरूलाई सहयोग गरिरहेका छन्। टेकबहादुरको पीडित परिवार भन्छन्, हामीलाई धेरै सहयोगको खाँचो छ, अब हामी कसरी बाँच्ने, अरू त कुरै छाडौँ, लास टेकबहादुरको शव घर आँगनमा आउँदाखेरि लास उठाउने रकम पनि भएन। सबै गाउँ समाज मिलेर आर्यघाटसम्म पुर्याउन सफल भए। प्लिज तपाईँले भिडियो जहाँबाट हेरिरहनु भएको छ भने हामीले खाता नम्बर राखिदिनेछु, उहाँलाई जति सकिन्छ सहयोग गरिदिनु होला। टेकबहादुरको परिवारको बारेमा त्यही वडाकी स्थानीय जुन सामाजिक अभियन्ता लक्ष्मी बोगटी यस्तो कुरा भन्नुहुन्छ।
एउटा आमाको भत्ता हुन्छ, उस 8000 रुपियाँ भत्ताले खर्च चलाउँछु, रासन पानी किन्छु त्यसरी।
यो घर पनि स्थानीय सरकारले बनाइदिएको भन्ने सुनेको छौँ हो?
हजुर।
स्थानीय सरकारले।
अँ।
अरू अन्य जग्गा जमिन केही छ?
छैन।
छैन। एउटा यो घर मात्रै हो बस्नका लागि, एउटा आफ्नो चाहिँ शिर छुपाउनको लागि यो घर मात्रै छ एउटा।
हजुर। हजुर।
हुन त हामी पीडामा पीडा नथपौँ। म थोरै यहाँ चाहिँ हाम्रो एउटा सामाजिक अभियन्ता लक्ष्मीजी हुनुहुन्छ।
मेरो नाम चाहिँ लक्ष्मी बोगटी कुँवर। म चाहिँ मृतककै पडोसी पनि भनौँ, यही ओडाको बासी र विगत लामो समयदेखि एउटा सामाजिक सञ्जालबाट यसै उनकै परिवारलाई पनि केही एक वर्ष अगाडि मैले खाद्यान्न केही राहत दिएको थिएँ। स्थानीय सरकार ओडाले पनि उहाँलाई हेरेकै थियो। म त आफू यताउति भइरहने मान्छे, म माथि गोदावरी चुरे माथि गएको थिएँ हिजो। अनि यो हुनेसँगै मलाई चाहिँ खबर आएको थियो, यस्तो यस्तो छ, केही राहत छ कि तत्काल भन्नुभएको थियो मलाई। अब सबैले 500 1000 रुपियाँ कसैले उठाएर नै लासलाई धनगढी लिने पोस्टमार्टम सबै कुरा गर्दाखेरि हाम्रो यो समाजले, सिङ्गो समाजले उठाएर 30-40 हजार बनाएर अहिले जोहो गरेको छ। अब यो सँगसँगै हामीले पनि केही थोरै रकम सहयोग गर्ने अवसर यो पायौँ। यो सहयोग गर्नुभन्दा पनि मेन त्यो बाबु अब अलिकता मेन्टली पनि थियो, अलि दिमाग पनि थिएन भनौँ, सबैले देखेकै कुरा छ समाजमा।
अहिले घर परिवारमा उहाँको को को हुनुहुन्छ अहिले चाहिँ?
उहाँको चाहिँ एउटा सासू हुनुहुन्छ अनि एउटा सानो छोरी, एउटा त्यही बाबु थियो। अनि यो कमाउने अब कहिलेकाहीँ ट्र्याक्टरमा ढुङ्गा फाल्न जाने, अनि त्यही ढुङ्गा फालेको कहीँ आउँथ्यो कि, अनि त्यो पनि तामा टिप्न अरू साथीहरू गए समाज पढाउ
कमाउने टेकबहादुर नै हुनुहुन्थ्यो घरमा। तामा जस्तो घरमा खानालाई खोज्न जानुभयो कि जस्तो बिक्री वितरण गर्न?
नाइ त्यो अलिकता केही ल्याउँला, आर्थिक पनि कोही लिएपछि कसैले बेचौँला भन्ने, 100 रुपियाँ आए पनि साबुन सोडा हुन्छ भन्ने उनको सोच हो। अब बिचरा त्यो त्यस्तै रहेछ अब होइन सर। अब पडोसी पनि गाह्रै छन्। अब जाँदै गर्दाखेरि अब ऊ हरायो छ, अब अनि पडोसी चाहिँ तल आए भन्ने कुरा छ है। मलाई त त्यति थाहा पनि छैन, अब उनलाई थाहा होला, उनको परिवारलाई थाहा होला, यो समाज यहाँनिरको पडोसीलाई थाहा होला। मैले सुनेको त्यति। अब अनि आइसकेपछि दोस्रो दिन खबर भएर तेस्रा दिन खोज्न गए कि दोस्रा दिन खोज्न गए भन्ने खबर छ। सबभन्दा यो खबरभन्दा पनि उनको आर्थिक अवस्था चाहिँ एउटा उनकै देवर थियो बिचरा, 10 क्लास कति पढ्थ्यो अरे, गाडीमा एक्सिडेन्ट भयो, त्यो गाडीले चेपेर मार्यो। अनि एउटै आधार भनेको एउटा छोरा थियो। अब त्यही छोरालाई अनुहार हेरेर आमा बाँचेको थियो। त्यही छोरालाई हामी त अहिले सान्त्वना दिउँला, दुई चार पैसा सहयोग गरौँला, त्यो केही छैन। अब उनको भविष्य भोलि यो छोरीको लाइफ भोलि हामीले कसरी बनाउने भन्नेतिर सोच्नु पर्यो। हजुरहरूले पनि सोचिदिनु होला, म पनि सोच्नेछु। उनको एकदमै नाजुक यो बिजुली, यो बत्ती पनि यहाँको विद्युतले हालिदिएको, यो घर पनि ओडाले लगाइदिएको हो। अनि यो टालो मात्र सानो टालो छ। अब त्यो 4-5 महिना कति 6-7 महिना नि भत्ता आउँछ, 6-7 हजार, त्यही भत्ताको भरबाट बिचराले चामल किन्छ, त्यही भत्ताको भरबाट अब छोरीलाई हेर्छ।
भत्ता भनेको वृद्ध भत्ता आमाको
वृद्ध भत्ता एकदम सर, विधवा भत्ता, विधवा भत्ता।
कि विधवा भत्ता?
अनि उनको ससुरा पनि छैनन् के बिचरा, कोही छैन।
ए
एउटा त्यही छोराको अनुहार हेरेर उनी बसेकी थिइन्, के अरे आमा बसेकी थिइन्, श्रीमानको त्यही अनुहार हेरेर एउटा बिचरा यी बहिनी बस्नु भएको थियो। अनि अब यो सानो बच्चाको लागि चाहिँ अब हामीले सबै ठाउँबाट थोरै थोरै सहयोग गरेपछि उनको भोलि नानीको लाइफ हुन्थ्यो, भविष्य हुन्थ्यो। अहिले धेरै मिडियाकर्मी धेरै तपाईँ
आज त लगभग टेकबहादुर रोकाएको शव उठाउँदा सबैले आर्थिक सहयोग गर्नुभयो, गाउँले साराले सक्दो आफूले सक्ने सहयोग गर्नुभयो। आजको समस्या टर्यो भनौँ, तर भोलिको समस्या कसले टारिदिन्छ भन्ने छ नि है।
टर्यो। अब त्यही त, अब भोलिको समस्या टार्नको लागि स्थानीयलाई पनि हामी झकझक्याउँछौँ, नगरलाई सबैलाई झकझक्याउँछौँ।
हजुर।
स्थानीयले उहाँको परिवारलाई एकदमै गरेकै छ, गरिरहेछ। र अब उनको माइती पनि छन् बिचरा, एकदम सपोर्टर देखेँ मैले पहिला आउँदै गर्दाखेरि माइतीहरूले पनि धेरै सपोर्ट गरेको देख्दाखेरि एकदम खुसी लाग्यो। भोलि ऊ नानीको भविष्यको लागि सधैँ माइती त नहेर्लान्, तर देश विदेशमा बस्ने जति पनि दिदीबहिनी दाजुभाइ आम नेपालीहरू तपाईँहरूले होइन मेरो थुरो होस्, उनकै खाता नम्बर हामी राखौँला, तपाईँहरूको थुरो होस्, उहाँलाई 150 रुपियाँ पनि सहयोग गरेपछि भोलि छोरीको भविष्य अलिकता देख्न सकिन्छ सर।
दर्शकबिन, पक्कै पनि आज यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 विजयनगर टोलमा आज सबैका आँखा रसाएका छन्। हेर्नुहोस् त, सबैका आँखा रसाएका छन्। जो चाहिँ 28 वर्षे टेकबहादुर रोकाए, जो चाहिँ उहाँ सँगसँगै।